Happy birthday to you Toku. के छ?
कान्छीले त अनि गिफ्ट त अनि मलाई त के लिएर गएछ भने त कालो कालो अँगेरीको फुल लिएर गएछ।
ए अनि त्यसो धेरै राम्रो कुरा गर्छ त।
धेरै नै लास्टै नि उत्पातै राम्रो।
यस्तो जसले तसले दिन्छन्।
नयाँ भलकर हो भन्छु म। नेपालको च्यानल गाइस च्यानल खोलेछ, अब भेट्न त भेट्नुहुन्न तपाईँहरूले, नत्र यहाँ सब्सक्राइब फेरि म भाइरल मान्छे हो, फेरि युट्युबमा हालेपछि 100 भ्युज आइहाल्छ। साला गाह्रो छ यार। जम्मा मेरो आज बर्थडेमा कति रुपियाँ उठेछ त्यहाँ देखाइदिएन कान्छी, गनेर गनेर देखाइदिए।
जम्मा 20, 30, 40 रुपियाँ।
जम्मा 20 30 40 रुपियाँ, 40 रुपियाँ उठेछ आज। यो जिन्दगीमा यो नेपालकै सबैभन्दा पहिलो रेकर्ड जन्मदिनमा मैले 40 रुपियाँ पाएँ। तपाईँको नाम के हो भनिदिनुहोस्, जनता जान्न चाहन्छ।
मेरो नाम? मेरो नाम प्रदीप दाहाल हो।
प्रदीप दाहाल हो। यो देख्न सक्नुहुन्छ दर्शकबिन, उहाँ एकदम आत्तिएर एकदम रिसाएर भाग्नु भएको छ, किनकि भिडियो बनायो भनेर। मुर्रा हुन् मुर्रा, कहाँबाट आए? ओ मै पारिसके।
नमस्कार हजुर, यो गाँडेगुँडे युट्युब च्यानल किन हाँसेको?
मेरो यत्रो अफिसियल च्यानललाई गाँडेगुँडे भनिदिनु तिमीले।
कता अफिसियल हुन्छ, अफिसै छैन र।
हेलो, स्वागत छ मेरो दाजुभाइ दिदीबहिनी, के छ खबर, कस्तो छ? आज सबैभन्दा सुरुमा चाहिँ तपाईँहरूलाई म एउटा कुरा भन्न चाहन्छु, नयाँ वर्षको धेरै धेरै शुभकामना सम्पूर्ण जति पनि साथीहरूले यो भिडियो हेरिरहनु भएको छ होइन, दाजुभाइ दिदीबहिनी आमा बुवा सम्पूर्णलाई नयाँ वर्ष 2081 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु अनिस दाहालले होइन। विशेष आज नयाँ वर्षसँगै मेरो जन्मदिन पनि परेको हुनाले होइन, जन्मदिनको शुभकामना दिनुहुने सम्पूर्ण मेरा भगवान रूपी साथीभाइ इष्टमित्र दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई यसै भिडियो मार्फत धन्यवाद पनि दिन चाहन्छु। जो जति साथीले मलाई जन्मदिनको शुभकामना दिनुभयो प्रत्यक्ष अप्रत्यक्ष फेसबुक सामाजिक सञ्जाल टिकटक मार्फत फोन म्यासेज कल मार्फत सम्पूर्णलाई thank you so much भन्न चाहन्छु। अनि के छ आज कता कता घुम्दै हुनुहुन्छ, कता कता डुल्दै हुनुहुन्छ, नयाँ वर्ष कस्तो भयो कमेन्ट गर्नु होला। हाम्रो चाहिँ यस्तै भयो गाइज, अब म चाहिँ कतै पनि गइनँ, यतै घरतिरै हो। आज कतै यस्तो हाम्रो प्लान पनि भएन, यतै गाउँघरतिरै हो, यस्तै छ गाइज होइन। अनि कता कता डुल्नु भयो, कता कता घुम्नुभयो, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्, कहाँदेखि हेरिरहनु भएको छ। अनि अहिले चाहिँ म यसो गाउँ डुल्दैछु गाइज, त्यो हुँदै राम्रो बोल्न सक्दिनँ,
के को भिडियो बनाउँदैछु? अनार टिपिछु, अनार खाना ठिक गर्दैछु, मल बोक्दैछु।
कस्तो राम्रो आइरहेछ यहाँ, केही भन्न चाहन्छौ भने व्यक्त गर।
ए
अनि खै त गाइजहरू कता गयो त? कोठीमा, गोठमा?
पल्लोको
अनि मल त सकिएछ त, अनि
छ नि।
खाडी मात्रै छ त।
त्यो मल के हो त? खाडीले मात्रै बोकेको छ त, मल बोकेको छैन।
यहाँ नजिक आएर भनिदिउँ न, जनता जान्न चाहन्छन्। सावित्रा दाहालले मल बोकेर सकिन् भनेर यहाँ जानकारी गरौँ।
सावित्रा दाहालले मल बोकेर अझै 2 दिन मात्रै सहिन्छ।
कहाँको बोक्छौ अब? मेरो बोकिदिन्छौ?
उहाँ जुत्तो छ, यहाँ गाईको खमा छ,
अनि के छ त
एकदम ठिक छ, रमाइलो छ। आज
नयाँ वर्षमा
नयाँ
घुम्न किन नजानु भएको त अनि?
वर्षको उपलक्ष्यमा मल बोकाइको धमाधम छ,
त्यो उपलक्ष्यमा त्यस्तो छ? ए
रमाइलो रमझम गरिँदैछ,
ए रमझम पो छ।
घुमफिर छ, डुलघुम छ, सबै छ।
ल ठिक छ त्यसो भने। कान्छी खै
गाई हेर्नु मल खनिँदैछ, के हेर्नु,
जनतालाई के भन्न चाहन्छौ त?
झकास रमाइलो छ। जनताहरू पनि यस्तै गर्नुहुँदैछ भने, मल बोक्दै हुनुहुन्छ भने उहाँहरूलाई पनि नयाँ वर्षको शुभकामना दिन चाहन्छु।
मलखाडीबाट।
मलखाडीबाट
मलखाडीबाट नयाँ वर्षको शुभकामना दिन चाहन्छौ।
गर्नै पर्छ, नगरी हुँदैन। अब भोलिदेखि मकै छर्नुपर्छ, पानी आयो, त्यस्तै भन्न चाहन्छु।
अनि यो अनार हो,
त्यो अनारको दाना हो,
पाकेको हो, खाम न,
खाम न, खानालाई ल्याएको हो,
फुटाम फुटाम
खानालाई फलेको हो।
नयाँ वर्षमा अनार खाम।
नयाँ वर्षमा होइन, तेरो बर्थडेको दिन अनार खुवाउँछस् कि के खुवाउँछस् लु भन।
मेरो बर्थडेमा, मेरो बर्थडे त सकियो त,
कहाँ चाहिन्छ? आज हो तेरो बर्थडे, घर झकास छ बर्थडे, खतरा हो।
खतरा हो। अनि मलाई अनि गिफ्ट के दिन्थ्यो त? कान्छीले त आज बिहान के लिएर गएछ भने नि, खतरै गिफ्ट लिएर गएछ भन्न।
खोइ मलाई भनिन नि कान्छीले, म तल भरे।
अनि कान्छीले त अनि गिफ्ट त अनि मलाई त के लिएर गएछ भने त कालो कालो अँगेरीको फुल लिएर गएछ।
ए अनि त्यसमा धेरै राम्रो कुरा गरेको त।
धेरै नै लास्टै नि उत्पातै राम्रो।
यस्तो जसले तसले दिन्छन्,
त्यही त,
कुइनी धन्न भएकाले त्यति पनि भेट्छ।
कालो अँगेरीको फुल,
जेको फुल भयो नि फुल त फुलै हो नि,
खाने अँगेरीको फुल हो।
फुल त फुलै हो नि त।
फुल त फुल राम्रो फक्रेको थियो,
अनि
हाँगै लिएर गएछ हौ।
त्योभन्दा के भेट्नु छ त?
अनि आज तिनजुरे जान्छु भन्नुहुन्थ्यो त।
म तिनतिर जाँदैछु त नि।
दुखी डाँडामा मान्छे भन्ने थोरै आएन झन् हौ आज।
मान्छे थोरै छैन, उफर बजार है, झन् के झन् खप्नै छैन।
अँ
हाम्रो त सुखी नि यही हो, खुसी नि यही हो, यही हो,
त्यही हो।
यही हो।
ल त ल, अनि यो अनुहार कहिले खाने? यस्तै हो गाइस, यो पछाडि देखिएको चाहिँ हाम्रो नयाँ भ्लगर हो नेपालको होइन। यो उहाँ देखियो कि कान्छी हो, त्यो कान्छी फेरि बोल्दैन, यहाँ जनताले त तेरो बारेमा खोजिरहन्।
कुन चाहिरहेको
तेरो के भनेको त्यो तेरो बारेमा जनता जान्न चाहन्न। केटी भागी फिलिली भन्दैन, केही व्यक्त गर्दैन। त तेरो त्यही लिएर आइस होइन, ल आइज,
बाख्रा
यहाँ देखाइदिएन, यहाँ देखाइदे, यहाँ जनता हेर्न चाहन्छन्।
Happy birthday to you Toku. के छ
यस्तो यस्तो हुन्छ गाइज, ह्याप्पी बर्थडेमा दिने फुल
यो भनेको राम्रो गिफ्ट हो क्या गाउँघरको,
यस्तो हुन्छ त।
गाउँघरमै सस्तो मस्तो पाइएको के
तर कसै कसैले यस्तो नि भेटेको छैन, अहिले कमेन्ट गऱ्यो भने बिल्ला हुन्छ। गाइज उहाँबाट डोज आउँदैछ, पल्ला छेउबाट आँखा च्यातेर हेर्नुहोस्, देख्नुहुन्छ अलिअलि अस्तर। यिनी चाहिँ नेपालकी सबैभन्दा राम्री हुन्। केही भन्दै अरे
अघि फुल दिइसकेँ त मैले।
तेरो भविष्यको लक्ष्य के छ भन्दै, यहाँ के बन्न चाहन्छस् पछि गएर
पाइलट डक्टर कन्डक्टर
म गोठाले बन्न चाहन्छु।
भन अब।
के भन्नु भएन अब
बाख्रा त उहाँ पो आइपुगेछ त।
यहाँ हेर्न मैले टिको लगाएको छु, भन्दै जनता जान्न चाहन्छन् यो फुल यस्तो बर्थडेमा गिफ्ट यस्तो हुन्छ?
कस्तो हुन्छ त नि, सस्तो भेट्यो सस्तो ल्याएँ मैले।
ए यसलाई नि पैसा पर्न थाल्यो यस्तो फुललाई कतिमा ल्याइस्
अँ यसलाई 500 पर्थ्यो, 300मा मिलाएर ल्याएको।
हो र? यस्तै खालको कुरा गरिस् भने त भलक के बनाउनु जस्तो लाग्छ त मलाई, भन्न।
किन बनाउनु त, अफ गर्दा भयो त नि।
एउटा माइक्रोफोन लिएन यो
को नि त अब दाइ भएको के काम हो,
तँलाई मैले बनाउने हो नि त, आफू बनिने हो।
आफू त गोठालो बनिसक्यो त, अब त्योभन्दा माथि बनाउने तपाईँको काम हो।
हो र?
अँ होइन,
कति राम्रो देखिएको छ हेर्दा,
अँ राम्री नै छु।
ब्युटिफुल छ त। यो कपाल किन झ्याम्लाङ झुम्लाङ बनाएस्, मिलाइदे लु हेर, यसरी मिला भनेको यहाँ टिको देखिनु परेन।
उता लानु तपाईँले।
अनि अरू भन्,
अनि अरू भन्,
नयाँ वर्षमा किन घुम्न गइनस्
म घुमिवरी आएको घरबाट सिरुवानी घुमेँ, सिरुवानीबाट यहाँ इम्पिरेबारी घुम्दैछु अहिले। अब घरमा पुगेर फेरि ठ्याक्कै रोकिन्छ, एक राउन्ड लगाइन्छ।
हो र? अनि
घुमेको आज यति नै हो।
यत्रो ठाउँ घुमिस्, सोध्छु बिस्तारै पालो आउँछन्। अनि
पालो आउँदैन यस्तो सोध्ने ओर्नेमा इन्टरभ्यूमा एन्ट्री नै नगर।
नाच्न चाहिँ डान्स है
तर टिमुर लास्ट फुल छन्, ओ यसलाई नभने देख्छ यसले, बेच्नुपर्छ यार पछि। अनि
बाख्रा त डाँडो काट्यो त यार।
तेरो यति नै हो। अन्तिममा जाँदा जाँदै के भन्न चाहन्छस् त्यो हेरेर बसेका दर्शकलाई?
अब हेरेर परेको बसेका दर्शकलाई के भन्छु भने
भन्नु भन्नु मेरो साटो।
अब पहिल्यै भन्नुपर्ने
यो रात नै आइज न उता बाख्रा फर्काएर होइन क्या, गरेपछि गरिहालिन्छ।
म बाख्रा फर्काएर आउँछ
लु आइज न, नयाँ भलकर हो भन्छु म, नेपालको गाइज च्यानल खोलेछ, अब भेट्न त भेट्नुहुन्न तपाईँहरूले, नत्र यहाँ सब्सक्राइब, फेरि म भाइरल मान्छे हो, फेरि युट्युबमा हालेपछि 100 भ्युज आइहाल्छ।
कस्तो गरेपछि
साला गाह्रो छ यार।
तल।
त चाहिँ किन हाँस्यो कि 100 भ्युज तेरो आउँछ भने देखा न युट्युबमा।
मैले युट्युबरै खोलेको छुइनँ, त्यही भएर हो।
युट्युबर हो
टिक्क लबर भन्न नि मिल्दैन के हो? आँप फुलेका छन्, आँप खाने कहिले हो?
लभर फुलै खाइँदैन घर, फुलै खान्छन् खाने कहिले भन्छ। तेरो प्रश्न त पत्रकार नबन्ने रहेछस् भन्ने कुरा बुझिए।
हो, पत्रकार म होइन, तपाईँ हो नि।
म त खतरा
अब तपाईँ युट्युबमा उ गर्ने भएपछि तपाईँ होइन, तपाईँले त हामीले सोध्नुपर्ने हो नि, हामीले त्यस्तो प्रश्नको उत्तर दिने हो नि।
हो, सोध्नु पर्ने हो। लु भन्न त। गाइज आज चाहिँ मेरो बर्थडे पनि थियो होइन, तपाईँहरूलाई मैले अगाडि पनि भने बर्थडेमा चाहिँ यता यो कान्छीले गिफ्ट चाहिँ खतरा ल्याएर दिई, कालो अङ्गेरीको फुल।
Happy birthday.
अनि मैले चाहिँ मलाई चाहिँ बर्थडेमा टिको लाएर पैसा भन्ने यहाँ हेर्नु, टिको यहाँ माथि हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो विधि लगाइदिए टिको चाहिँ, पैसा चाहिँ यहाँ कान्छीले देखाउन गइरहेछ।
पैसा बाउ आमा युवराज साथी
कसले कति बाउले दिएका त्यो आमा तिबरा साथी जम्मा कति कति लाख भएछ गन्दैन, जनतालाई देखाइँदैन मेरो बर्थडेको पैसा होइन, त्यस्तो होइन, जम्मा मेरो आज बर्थडेमा कति रुपियाँ उठेछ त्यहाँ देखाइँदैन कान्छी, गनेर गनेर देखाइदिए।
जम्मा 20 30 40 रुपियाँ।
जम्मा 20 30 40 रुपियाँ, 40 रुपियाँ उठेछ आज। यो जिन्दगीमा यो नेपालकै सबैभन्दा पहिलो रेकर्ड जन्मदिनमा मैले 40 रुपियाँ पाएँ। मेरो खुसीले टाउको ठाउँमा छैन, खुट्टा नहाँस न। अनि यस्तो छ गाइज, कान्छीले पैसा गनिरहेको छ, यसले पनि यत्रो यत्रो रकम नदेखेकैले होला धेरै मिलाइरहेछ। यत्रो 40 रुपियाँ भनेको सानो पैसा होइन।
मेरो बर्थडेमा त भएको थियो होला हौ लगभग 300 रुपियाँ।
300 भएको थियो तेरोमा? 300 ठुलो कि 40 ठुलो भन्दैन,
40 ठुलो।
40 ठुलो हो। अब गाइज अब तपाईँहरूलाई होइन,
अनि यता पैसा फेरि 300 रुपियाँ कता गयो त अनि? 340 रुपियाँ भयो त अनि।
मलाई क्यास चाहिएको हो क्या, त्यस्तो मलाई गिफ्ट सिफ्ट चाहिएको होइन। अनि गाइज अनि यो मैले चाहिँ जन्मदिनमा टिको लाएर पाएको पैसा यो 40 रुपियाँ देख्न सक्नुहुन्छ तपाईँहरूले।
गिफ्ट गर्ने पैसा परेको हो नि।
अनि यो पैसा चाहिँ केमा लगानी लाउँदा ठिक होला, एकचोटि कमेन्ट गरिदिनु होला। अब यत्रो पैसा छ, यो चाहिँ के गर्दाखेरि चाहिँ यो पैसाको सदुपयोग हुन्छ होला, एकचोटि कमेन्ट गरिदिनु होला। अथवा कुन ब्याङ्कमा राख्दाखेरि हुन्छ कि सुरक्षित, अथवा केही
माथि साइलाउको दोकानमा
होइन चुप न। अब यो कुनै ब्याङ्कमा खाता खोलेर राख्दाखेरि सुरक्षित हुन्छ कि नत्र भने
खाँदा खोल्दा भरेमा सलार जान्छु है साइलाउकोमा छाक।
केहीमा लगानी लाउँदाखेरि ठिक हुन्छ कि कमेन्ट गरिदिनु होला। यत्रो पैसा छ, फेरि यत्रो पैसा देखायो भनेर फेरि मेरो ज्यान तलमाथि नहोस्, यही भन्न चाहन्छु। अनि ढल्न त अब यतिका पैसा कसले देखेको छ र, यस्तै छ गाइज। गाइज बर्थडेको बनाइयो भन्दै चाहिँ यसले के भनेको हो त्यो अब यही जानुहोस्। अनि अब आज चाहिँ नयाँ वर्षमा यस्तो रमाइलो छ, नयाँ वर्षसँगै मेरो जन्मदिनमा पनि यस्तो रमाइलो भयो आज। त्यति रमाइलो त कसैको नि हुँदैन होला, कसैको बाउको जन्मदिनमा नि हुँदैन होला। अब यो कान्छी के भन्छ भने भन्दैन। 40 रुपियाँ कमायो यार गाइज।
40 रुपियाँ पनि अहिलेको जमानामा ठुलै हो। त्यहाँ 10 थप्दाखेरि एउटा रिचार्ज आउँछ नि,
त्यो 10 चाहिँ कसले थपिदिन्छ त? अब टिमुर हेर्न यतित्र बिरुवा नि फुलेछन् यसपालि, टिमुरै टिमुर फुलेछन् क्या गाइज। टिमुर फुलेको हेर्नुहुन्छ तर देखाउँदिनँ यार, पछि ठुलो भएपछि बेचेर, पछि फलेपछि बेचेर पैसा कमाउनु, पैसा देखाउँला यसरी नै।
लाज हुन्छ। पैसा देखाउँला।
अनि कहाँ लाउँदा कुन कुन ठाउँमा लाउँदाखेरि राम्रो हुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला।
बारीमा तिमुर रोप्नु अनि ब्याङ्कमा राख्नु।
ओ युवराज आइज न। गाइज मैले जुन मान्छेको नाम लिएँ ऊ चाहिँ नेपालको सबैभन्दा नयाँ भ्लगर हो। मैले आज भर्खर उसको युट्युब च्यानल खोल्दैछु। उसको युट्युब च्यानल चाहिँ अब नयाँ भएकोले होला नाम सर्च गर्दाखेरि आइरहेको छैन। त्यसको युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नको लागि म तपाईँहरूलाई भन्छु। एक दुई दिनमा उसको आइडी सो हुन्छ अनि च्यानल सो भएपछि म भन्न चाहन्छु। तर यो कान्छी खुसी, तर कान्छी किन खुसी खुसी गरिरहेको छ भन्ने कुरा मलाई केही पनि थाहा छैन।
कति स्लोमा भनेको के,
यसले किन सोलोमा भनी भन्ने कुरा पनि मलाई थाहा छैन। अनि आज नयाँ वर्षको सबैजनालाई शुभकामना। कता कता घुम्न गयो कमेन्ट गर नि त।
दुखी डाँडा पनि हेरेँ, रमाइलो रहेछ।
हेरिस् कस्ता कस्ता मान्छे
हाई हाई हुई हुई छ, उफर घन्की नै रहेछ।
कहिले बाजा बजाउँछु भन्ने गीत लाउँछ, त्यस्तै छ।
अनि मेरो त अब देखिहाल्नुभयो तपाईँहरूले नयाँ वर्ष कस्तो भयो भन्ने कुरा। यो चाहिँ नेपालकै पहिलो रेकर्ड होला। नयाँ वर्षको दिन जन्मदिन परेको, अनि घुम्न त त्यस्तै घुम्न नि फनफन्नै घुमिराखिएको छ। यसरी बसेर गफ गरिएछ, भलाकुसारी गरिएको छ। यतापट्टि कान्छी छे, यतापट्टि म चाहिँ कुन भाइ पो म पानी जेठो हो, साँचो बोल्दैछ नि।
जेठो
जेठो भनेपछि यहाँ कसैलाई कान्छो मन पर्ला, कुनै तरुणलाई माइलो मन पर्ला, मिलाएर भन्न जान्दिनँ
तपाईँ अन्तरे
अन्तरे भनेपछि त आउँदै आउँदैन कोही पनि, त्यता बाहिर छन् भनेर। अलिकति मिलाएर भन्न,
जेठो भन्दा नि होइन, कान्छो।
एक्लो छोरो भन्न, एक्लो छोरो कस्तो
जेठो भने नि कान्छो भने नि तपाईँ हेर्नु भयो।
हो यो भलक फेरि कान्छाले हेऱ्यो भने डुबाउँछ नि फेरि। त्यहाँ अब लिङ्क पठाउलिस् नि कान्छालाई, फेरि मार्छ।
पठाइदिन्छु।
अब यहीँबाट आउँदैछ हाम्रो नयाँ भ्लगर, तपाईँहरूलाई म देखाउँछु। अब स्ट्यान्डमा राखेर, स्ट्यान्ड जान लिन, घुल्टु कुदेर लिन, इभराजको।
म त नजाने।
म चाहिँ नेपालको सबैभन्दा खतरा भिडियो बनाउने मान्छे हो होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरूले उहाँ पर देखिरहनु भएको चाहिँ नेपालको सबैभन्दा नयाँ भ्लगर हो। उहाँ
भ्लगै बनाउनु
बनाउन चाहिँ भर्खर च्यानल खोल्नु भएको छ, भोलिदेखि बनाउनुहुन्छ।
सब्सक्राइब गर्ने होला, टेन्सन नगर्नु।
सब्सक्राइब गर्नको लागि हामीले आग्रह गर्छौँ भरे भोलिदेखि। अनि यहाँ एकजना सबैभन्दा ठुलो मान्छे पनि आउँदै हुनुहुन्छ यहाँ, उहाँलाई पनि मैले यहाँ समावेश गर्न गइरहेको छु, तर उतापट्टि राम्रो क्यामेरा आएन, सायद यतैबाट आउनुहुन्छ।
उता गइसक्यो मान्छे।
कहाँ गयो ओए प्रदीप, यहाँ आऊ त बाबा, आऊ त,
किन पिपी
आऊ न, आऊ, आइन आइन। अब उहाँ पनि यतैबाट आउनुहुने भएछ गाइज,
राम्रो राम्रो
उहाँ पनि यही बाटोबाट आउनुहुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो बाटो भनेको कस्तो छ भन्दा यता एकदम राम्रो छ। उहाँ चाहिँ आउँदै हुनुहुन्छ, नेपालको सबैभन्दा ठुलो मान्छे, तपाईँहरूले देख्ने बित्तिकै ढल्नुहुन्छ। बाटो देख्नु भएको छ, अलि आँखा च्यातेर, आँखा नझिम्क्याइकन हेर्नु होला, झिम्क्यो भने फेरि नदेख्न सकिन्छ, नझिम्क्याइकन हेर्नु होला। यहाँ आउन आँट्नु भएको छ, आएपछि तपाईँहरू देख्न सक्नुहुन्छ। क्यामेरा जुम पनि गरिरहेको छु मैले, ठ्याक्कै त्यो कुनाबाट निक्लिनुहुन्छ है त। ओ ठ्याक्कै निक्लिसक्नु भएको छ नेपालको सबैभन्दा ठुलो मान्छे, स्वागत छ उहाँ यहाँलाई। उहाँ फुलमाला अबिर यहाँ हामीले कार्यक्रम गरिरहेछौँ। उहाँ चाहिँ नेपालको सबैभन्दा खतरा मान्छे हो, आउँदै हुनुहुन्छ बिस्तारै। अलिकति यो जुम गरेकाले मधुरो मधुरो पनि देखिरहेछ। अनि स्वागत छ तपाईँलाई।
रोकिनु भयो उहाँ
उहाँ किन यसरी रोकिनु भएको तपाईँ?
जनता जान्न चाहन्छ
हो त्यहीँ उभिनु होला, हो त्यहीँ उभिनु होला। तपाईँको नाम के हो भनिदिनुहोस्, जनता जान्न चाहन्छ।
मेरो नाम? मेरो नाम प्रदीप दाहाल हो।
प्रदीप दाहाल हो। अनि हजुर अहिले कहाँबाट आउनुभएको?
म तलबाट आएको।
हजुर हजुर, तलबाट पो आउनुभएको? अनि तलबाट कहाँ हिँड्नुभएको त?
घर।
तपाईँलाई त नेपालको सबैभन्दा ठुलो मान्छे भन्दा रहेछन् नि त, हो?
होइन।
हो भन्दा रहेछन् त।
कसले भन?
अनि तपाईँको म होइन मुख नबिगार्नुहोस् न, तपाईँले मुख बिगारेपछि त जनता रुन्छ नि त फेरि। अनि तपाईँको नाम प्रदीप दाहाल, अनि तपाईँको घर चाहिँ कहाँ हो भनिदिनुहोस् न, जनता जान्न चाहन्छन् यहाँ हेरेर बस्ने दर्शकहरू, भनिदिनुहोस् न।
मेरो घर अम्बोटेमा। ए अम्बोटे नै हो।
अम्बोटे हो? कुन जिल्ला पर्छ अम्बोटे?
हजुर।
कुन जिल्लामा पर्छ अम्बोटे? नगर्नु कहाँ?
तपाईँले यहाँ के गरिरहनु भएको छ? भिडियो?
त्यहाँ बस्नुहोस् न, बस्नुहोस्, भिडियो होइन।
ए भइसक्यो अब त भयो।
एउटा छ अब त्यो गीत गाउनु पर्छ नि त।
बाँडिनु भएको छ
बाई बाई गर्दैन।
होइन, तपाईँ एक्कासी भिडियो बनायो भनेर चाहिँ किन भाँडिनु भएको?
जनता जान्न चाहन्छ।
तपाईँले रोनाल्डोको चाहिँ भेष लाएर जनतालाई किन दुखी बनाउनु भएको? यो देख्न सक्नुहुन्छ दर्शकबिन, उहाँ एकदम आत्तिएर एकदम रिसाएर भाग्नु भएको छ किनकि भिडियो बनायो भनेर।
फेरि हामी बोलाउनेछौँ भन्नु।
फेरि हामी दोस्रो भिडियोमा बोलाउनेछौँ, भोलि आउनु होला सर। गाइज भलक आजको ढङ्गिलो भएन भन्ने कुरा
जान मेरो पेट दुखेर म
म त जान्नु है साँच्ची हो।
भयो। यहाँ
जान कुरा पेट दुखेर म मर्नेवाला भइसकेको
तपाईँको भन्दा मलाई मेरो व्यथा चल्दैछ कि।
हामी चाहिँ यहाँनिर धेरैजना छौँ।
बाख्रा कसले फर्काउने ल्याउनु भइरहेको छ।
म बोल्न नि जान्दिनँ खासै खासै, भलकमा बोल्न पनि जान्दिनँ, कान्छीले सिकाउँछ। देख्न सक्नुहुन्छ तपाईँहरूले आदरणीय दर्शकबिन, मुर्रा हुन् मुर्रा।
कहाँबाट आए? ह गाई चाहिँ प्रचण्डले ल्याएका मुर्रा हुन्। ह ह ह आई। अनि के छ त दर्शकबिनलाई केही भनिदिनु अरे, जनता जान्न चाहन्छन्। अनि पुरा बाइकमा हुनुहुन्छ त हात के हो पछाडिको चाहिँ
चामल
चामल हो? कुन खेतको मान्छे तपाईँ?
मच्छी, चामल मच्छी।
कति कति किलो मात्रै? दुई भन्ने छ त 500 त्यसो भन्छ त। गाइज यी मान्छेको चाहिँ मैले अस्ति नै पनि भिडियो बनाएको थिएँ। यी मान्छे चाहिँ यस्तो हन्डा बाइकमा चढ्छन्। ऊ भुइँमै पारिसके। ल जाऊ। तर चाहिँ यहाँ घर छेउमा कसका भुइँसी आएका हुन्? यदि कसैका भुइँसी हराएका छन् भने यो हामीले चिन्न सकिएन। दुई एउटा भुइँसी र एउटा पाडो आएका छन्। सायद प्रचण्ड सरले ल्याएको मुर्रा भैँसी हुन् कि जस्तो लाग्यो। यदि तपाईँहरूमा आज यो भिडियो आइपुगेको छ भने ती भैँसीहरूलाई ठेगान लाउनको लागि प्रचण्ड सरसम्म यो भिडियो पुर्याइदिनु होला। त्यसको लागि सेयर गरेर हुन्छ कि हरेखन्न जे जे गरेर हुन्छ प्रचण्ड सरको हातसम्म त्यो भिडियो पुर्याइदिनु होला, त्यति भन्न चाहन्छु है त।
नमस्कार हजुर, यो गाँडेगुँडे युट्युब च्यानल किन हाँसेको?
मेरो यत्रो अफिसियल च्यानललाई गाँडेगुँडे भनिदिनु तिमीले।
कता अफिसियल हुन्छ, अफिसै छैन र।
अनि तिमी आज नयाँ वर्षमा के गर्यौ त?
तपाईँको यो नयाँ वर्षमा चाहिँ अब काम गऱ्यो भने वर्षैभरि काम गर्नुपर्छ भन्ने हाम्रो एउटा रूढीबुढी थियो।
अनि
अनि मैले यसो विचार गरेँ, यो आज एक दिन त हो, वर्षैभरि काम गर्नुपर्छ भने आज एक दिन सुत्दिन्छु भनेर सुतेँ।
सुत्यौ? चाहियो अब चाहियो नि त होइन, भोलिदेखि 2 गते 3 गते अब वर्ष दिन 365 दिन तिमीलाई लास्टै कष्ट हुने पर्यो।
कष्ट त हुँदैन, अब मेरो यो 80 साल चाहिँ लास्टै कष्ट जस्तो थियो। अब चाहिँ 81 लाग्यो, अब चाहिँ
भने तर राम्रो होला र
ल र के कुरा गर्छ नि भाइ पनि तपाईँको। अनि मैले हिजैदेखि चाहिँ छोडेको होइन सुत्नलाई। हिजो चाहिँ तपाईँकोमा 10-11 बजीसम्म बसियो र चाहिँ। अनि
उहाँ देखिएका चाहिँ को हुन् त?
भाइरल भएर पैसा कमाउनलाई
तिम्रो अनुहार चाहिँ कहाँ छ भाइरल भन्देऊ न, तिमी भन्देऊ न, तिमीले के भनेको
उहाँ हाम्रा यसो 600 फोटो देखाउन अनि म व्यङ्ग्य गरिहाल्थेँ।
उहाँ देख्न सक्नुहुन्छ? ल भनिदिनुहोस्, कुण्डली बताइदिनुहोस्।
ए उहाँ त हाम्रो, उहाँ त अब यस्तो हो नि, अब अर्काको चाहिँ भएको देख्नै नसक्ने, आफ्नै सबै राम्रो होस् भन्ने होइन, अनि आफै चिर्ने, अर्कालाई चाहिँ खानै नदिने, मै हुँ भन्ने, गाउँमा ठुलो ठालो मै हुँ, म जति कोही छैन, लेबलै मिल्दैन भन्ने, सानातिनालाई हेप्ने दल्ने, त्यस्तै हो काम।
हजुर, मै हुँ भन्ने
के दले तिमीले?
होइन होइन,
दल्न चाहिँ के दले त?
के दल्नु अस्ति कपाल उम्रिन्छ भन्दै तपाईँ बाहिर जानुहोस्,
तपाईँ बिचमा नबोल्नुहोस्, हाम्रो बिचमा नबोल्नुहोस् होइन।
बाहिर जानुहोस् न।
अनि खासमा यी मान्छे त्यस्ता हुन्, अनि यी मान्छे त्यस्ता हुन् भनेर तपाईँले कसरी थाहा पाउनुभयो त?
त्यो त त्यत्तिकै अब देखिहाल्नु भयो नि तपाईँले, अब सकिँदैन उहाँसँग।
खासमा उहाँको नाम बताइदिनुहोस् न, जनता जान्न चाहन्छन्। उहाँले त उहाँ त अब क्यामेरामा छेउछाउै पर्न चाहनुहुन्न, तर उहाँले युट्युब च्यानल खोल्नुभयो भने चाहिँ सिधै भाइरल बन्नुहुन्छ।
भाइरल त बन्नुहोस्, तर अब पोहोर पनि मकै खन्नु भएन, यसपालि राम्ररी खन्नुहोस् भन्छु।
खासमा उहाँको शुभ नाम भनिदिनु पर्यो।
शुभ नाम खै उहाँका दुईवटा नाम छन् हेर्नुहोस्।
हजुर
हो खास ठेट नाम भने पदम बहादुर पनि भन्छन्, अब अर्को जीवन दाहाल भन्ने अर्को खोल्नु भएको छ।
हजुर।
तपाईँको बाख्रा आए होइन,
खासमा अब उहाँको होइन बाख्रा यो अन्तर्वार्ताको बेला बाख्रा छोड्नु।
बाख्रा आयो
खासमा अनि उहाँको रियल नाम थाहा पाउनको लागि चाहिँ हामीले के गर्नुपर्ने त?
होइन।
नहेर्दै हेर्नुपर्ने हो। तपाईँ अलि ओर आउनुहोस्, जनता नजिकिन चाहन्छन् तपाईँसँग।
ए जनता मलाई त जो नदेखिएर के गर्नु, हान्छन् झटाएर मलाई त माखेर
अनि अरू केही भन्न चाहनुहुन्छ त हेरेर बस्ने दर्शकलाई?
हेरेर बस्ने दर्शकलाई चाहिँ के भन्छु भने यो अब
अब सुत्नुहोस् भन्नु, अब भिडियो सकियो, सुत्नुहोस्।
अहिले म के भन्छु भने अब यत्रो बेर हेरेर हामीलाई चाहिँ सहयोग गर्नुभयो।
हजुर हजुर
अब यो 80 साल सकिएको, अब 81 सालभरि हेर्नुहोस्, 82 साल लागेपछि सबैजना सुत्नु भन्छु।
एक वर्ष चाहिँ हाम्रो भिडियो हेरेर हेरेको हेरै गर्नुहोस् भन्न चाहन्छु।
हेरेको रे गर्नुहोस्। अब रात दिन दिउँसो बिहान बेलुका अँधेरो केही नभनिकन लाइन जाँदा नि बरु जेनेरेटर जोडेर
पँधेरो जेनेरेटर जोडेर।
भए पनि हेरिदिनु, जे भए पनि हामी अनुहार नपरे भए पनि तपाईँहरू परेका हुनुहुन्छ भन्न चाहन्छु।
हजुर।
अनि यति भन्दै आज रात पऱ्यो, भोलि भेटौँला भन्दै।
आज रात पर। ल त गाइस, पछाडि देख्नु भएको चाहिँ हाम्रो उखु घारी हो होइन। हामीले उखु पेलेर चाहिँ यहाँ अब फेरि पलाउँदैछन्। अनि आजको भिडियो चाहिँ यति नै होइन। Thank you so much. कस्तो लाग्यो कमेन्ट गर्नु होला। कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नु भएको छैन, च्यानलमा नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। अनि त्यस पछाडि आज नयाँ वर्ष जाँदा जाँदै सबैजनालाई अन्तिममा धेरै धेरै शुभकामना। अनि मेरो जन्मदिनको शुभकामना दिनुहुने सम्पूर्ण साथीहरू, सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई पनि धेरै धेरै धन्यवाद भन्दै बिदा हुन चाहन्छु। Thank you.